Hello and welcome. यो सेसनमा हामी कम्प्लेक्स नम्बरलाई पोलार फर्म वा ट्रिगोनोमेट्रिक फर्ममा कसरी प्रस्तुत गर्ने भन्ने सिक्दैछौँ र what is polar form अथवा what is trigonometric form of complex number यसको विषयमा हामी छलफल गर्दैछौँ। Okay, let's start. Polar form or trigonometric form of a complex number. Okay, यसको लागि हामीले पहिला एउटा कम्प्लेक्स नम्बरलाई अज्युम गरौँ। Let z equals to x plus iy be a complex number. यो एउटा कम्प्लेक्स नम्बर हो भनेर मैले यहाँनिर माने। अब यो कम्प्लेक्स नम्बरलाई के गरौँ भन्दाखेरि एउटा आर्गेन डायग्राममा प्रस्तुत गरिदिउँ। यसरी डायग्राममा प्रस्तुत गरौँ। यो x हो, यो y हो। अब यहाँनिर एउटा point P P x comma y, P x comma y भन्ने पोइन्ट मैले यहाँनिर लिएको छु। यसलाई यो O देखि जोइन गरौँ, O देखि जोइन गरौँ। त्यसै गरी let's draw PM perpendicular to OM, यहाँनिर यसरी पर्पेन्डिकुलरली बनाऊ। त्यसो गरियो भने यो x, y भनेको यो लेन्थ x हुने भयो, यो लेन्थ y हुने भयो है। र त्यसै गरी यो जुन डाइरेक्टेड लाइन छ OP भन्ने, यसले बनाएको यो एङ्गललाई चाहिँ थिटा भनेर यसरी मानिदिउँ है त। यो मानिदियो भने त्यसै गरी OP को लेन्थलाई r भनौँ है, OP को लेन्थलाई के भनौँ त, r भनौँ। त्यसो भयो भने अब इन ट्रायङ्गल POM, यो POM ट्रायङ्गलमा हामीले के के गर्न सक्छौँ त भन्दाखेरि पहिला cos theta लिउँ है त। Cos theta equals to b by h हो नि, b by h हो है cos theta भनेको। यो b हो है, b भनेको x हो, h भनेको r हो नि त है। यो राइट एङ्गल ट्रायङ्गलमा यो 90 को पारिपट्टि भनेको हाइपोटेनस हुन्छ, r hypotenuse h भयो। यो एङ्गल छ नि रेफरेन्स एङ्गल जुन थिटा, त्यसको पारिपट्टिको साइडलाई पर्पेन्डिकुलर भन्छ, यो y p भयो। अनि अर्को रिमेनिङ साइड अथवा यसरी दुईटा एङ्गल 90 डिग्री र एउटा रेफरेन्स एङ्गल अडिएको ठाउँलाई चाहिँ हामी बेस भन्छौँ। भनेपछि x चाहिँ बेस रह्यो कि है। यस कारणले गर्दाखेरि यहाँनिर मैले यो r लाई क्रस मल्टिप्लाई गरेँ भने we can say x equals to r cos theta, right? X equals to r cos theta लेख्न पाइने रहेछ। त्यसै गरी sin theta use गरौँ त, sin theta equals to p by h हुन्छ है। p भनेको y छ नि त हाम्रो फिगरमा हैन, p perpendicular भनेको y छ, y by r। यहाँबाट y को value we can write r sin theta. Y को भ्यालु के लेख्न मिल्ने छ, r sin theta लेख्न मिल्ने रहेछ। यसरी हेर्दाखेरि यहाँनिर कुनै पनि एउटा कम्प्लेक्स नम्बरलाई हामीले चाहिँ r र थिटाको टर्म्समा एक्सप्रेस गर्न सकिने रहेछ भन्ने कुरा देखियो। यहाँनिर हाम्रो complex number x plus iy हो, x को ठाउँमा r cos theta र y को ठाउँमा चाहिँ r sin theta place गर्न सकिने रहेछ हैन त। त्यो भन्ने कुरा हामीले थाहा पायौँ। जहाँनिर यो r, theta भन्ने छ नि, यो चाहिँ के हो त, यसलाई चाहिँ हामी पोलार कोअर्डिनेट्स भन्छौँ क्या, coordinates of point P। A point P को के हो त, पोलार कोअर्डिनेट्स हो। अब हामीले जुन थाहा पाएको x र y को भ्यालु r र थिटाको टर्म्समा r cos theta, r sin theta, त्यसैलाई हाम्रो जुन कम्प्लेक्स नम्बर छ त्यसमा सब्स्टिट्युट गर्यौँ भनेदेखि है हामीले चाहिँ कुनै पनि एउटा complex number in the form of trigonometric form प्रस्तुत गर्न सक्ने रहेछौँ। है hence x plus iy is equal to r cos theta plus I into r sin theta. यसो गर्दाखेरि you can take r common, यसो गर्दा sin theta plus I sin theta है, r times cos theta plus I sin theta आउने रहेछ। अब यहाँनिर रहेको जुन r छ नि, यो r भनेको हामीले के भनेका छौँ, लेन्थ अफ OP भन्यौँ नि हाम्रो डायग्राममा। हाम्रो डायग्राममा के भन्यौँ, लेन्थ अफ OP भन्यौँ। लेन्थ अफ OP मा यदि हामीले कम्प्लेक्स नम्बरमै रिलेट गर्ने हो भने that becomes the modulus of z है। त्यो चाहिँ के हुन्छ, मोडुलस अफ z हुन्छ। त्यस कारणले गर्दाखेरि therefore r equals to modulus of z यसो भन्न पाउँछ क्या, which is equal to x square plus y square है, root under x square plus y square. र त्यसै गरी tan theta is equal to y by x. यहाँबाट चाहिँ we can say theta equals to tan inverse y by x. Tan inverse y by x हो है त। सो यसरी जुन r times cos theta plus I sin theta छ, this is called as the polar form of complex number. The polar form of complex number is के रहेछ त r times cos theta plus I sin theta रहेछ। This r cos theta plus I sin theta is called as polar form of complex number or trigonometric form of the complex number.